यो च्याउलाई सिसौ च्याउ भनिन्छ। सिसौको बुटोमुनि उम्रिन्छ यो। यति मिठो हुन्छ कि यो च्याउ खोज्नको लागि हाम्रो गाउँतिर महिलाहरू राति नै लाइट बालेर निस्किनुहुन्छ पानी परेको दिन। र यो सिसौको बुट हो, हेर्न सक्नुहुन्छ। यो सिसौको बुटको फेदमा जहाँनिर साल र सिसौको पातहरू थुप्रिएको छ त्यहाँनिर उम्रिन्छ। र यसको स्वाद चाहिँ मासु खाने मान्छेले भनेअनुसार चाहिँ कुखुराको मासुको स्वादसँग मिल्दोजुल्दो हुन्छ भन्ने भनाइ छ। र मासु नखाने मान्छेले पनि यो खानुहुन्छ किनभने स्वादिलो हुन्छ, खान मिठो पनि हुन्छ, सम्पूर्ण रूपमा पोषक तत्त्वले भरिपूर्ण हुन्छ, निश्चिन्त भएर खाँदा हुन्छ। यसमा कुनै पनि बिखालो पदार्थ हुँदैन। तर यसलाई हामीले जति लसुन टिमुर हालेर पकायो त्यति राम्रो होइन। यत्तिकै काँचै पनि खान सकिन्छ, यसलाई पखालेर मिठो हुन्छ। यो च्याउ छ होइन, यो मैले निकालेर त्यहाँ अलिकति राखेको छु। यतातिर तपाईँको उम्रेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, यही च्याउ हो। अब यसलाई चाहिँ उखालेर होइन एकै ठाउँमा बुर्र उम्रेको हुन्छ। कहिलेकाहीँ चाहिँ भाग्यले भेटियो भने एउटै बुटामुनि एक छाक पुग्ने च्याउ आउँछ। साह्रै स्वादिष्ट र साह्रै मिठो च्याउ अन्तर्गत यो च्याउ तपाईँको पर्छ। यहाँ अर्को पनि छ, मैले अर्को पनि उखालेँ होइन। यो च्याउ एकदमै मिठो हुन्छ र एकदम मिठो मानेर खाने गर्छन् मान्छेले। यो च्याउको स्वाद एकचोटि मान्छेले खाएपछि त्यसलाई अर्को च्याउ खानै मन लाग्दैन, त्यति मिठो हुन्छ यो।